नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी खाद्य आहार पूरकको बारेमा कुरा गर्छौँ, न्युट्रास्युटिकल्स। यो चाहिँ हाम्रो शरीरलाई कति आवश्यक छ, हाम्रो शरीरले जे कुरा खाद्य पदार्थबाट प्राप्त गर्छ, हाम्रो शरीरलाई शक्ति चाहिन्छ, इम्युन सिस्टमको लागि जुन शक्ति चाहिन्छ त्यो शक्ति चाहिँ खाद्य पदार्थबाट प्राप्त हुन्छ। तर कतिपय अवस्थामा हाम्रो शरीरले खाद्य पदार्थबाट पाउन नसकेका ती कुराहरूलाई औषधीय रूपमा हामी सामान्य आम नागरिकले बुझ्ने गरी, विशेष गरी नेपाली आम नागरिकले नेपाली समाजमा बुझ्ने गरी चाहिँ औषधिको रूपमा दिने जुन खाद्य पदार्थ, त्यो खाद्य पदार्थ दिइसकेपछि जस्तो भिटामिनका कुराहरू हुन्छन्, भिटामिन डीका कुराहरू हुन्छन्, होइन, यी कुराहरूलाई चाहिँ हामी खान्छौँ नि, ती कुराहरूलाई चाहिँ हामीले औषधीय रूपमा प्रयोग गर्छौँ। तर त्यो औषधिभन्दा पृथक रूपमा खाद्यको रूपमा प्रयोग हुँदो रहेछ। आज हामी यो विषयमा अलि बढी जान्ने प्रयत्न गर्छौँ, यो कस्तो हो, के हो, आधारपूरक कुरा र यसलाई कसरी प्रयोग गर्ने, प्रयोग गर्दा के हुन्छ र यसले कसरी हामीलाई असर गर्छ र हामीलाई किन चाहिन्छ यो चिज, यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल आहार पूरक सौन्दर्यवर्धक सङ्घका महासचिव सुरज पौडेल। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद जीवनजी।
मैले भनिहालेँ, मैले जाने जति भने, मैले के भने कसो भने त्यो तपाईँलाई थाहा होला।
हजुर
यो के हो, यो तपाईँहरूको आधार पूरक यो भनेको खास
हजुर, यो खासमा चाहिँ हामीले न्युट्रास्युटिकल्स भन्छौँ। यसको सजिलोसित बुझ्ने भाषामा भन्दाखेरि चाहिँ आहारभन्दा बाहिर तर औषधिभन्दा पहिले हो प्राप्त हुने चिजहरू, तर हाम्रो डेली एक्टिभिटीहरूको कारणले गर्दा हैन, अथवा हामीले खाने खानेकुराहरू त्यो किसिमको चाहिँ स्वस्थकर नहुँदाखेरि चाहिँ हामीले खानेकुराबाट पाइने चिजहरू चाहिँ अपुग भएको कारणले गर्दा त्यसलाई परिपूर्ति गर्नको लागि चाहिँ यो न्युट्रास्युटिकल्सको प्रयोग गर्ने गरिन्छ।
पहिले खानेकुराबाट प्राप्त हुनुपर्ने चिज हो त्यो औषधि हो कि खानेकुरा हो, अब त्यो बडो छुट्याउनु पर्ने कुरा त्यहाँ छ।
होइन, यसरी अब ठ्याक्कै शब्दमा भन्नुपर्दा यो औषधि होइन, यो औषधि होइन, तर औषधीय बनोटमा चाहिँ हामीले बजारमा प्राप्त हो पाइन्छ एकदमै।
यो औषधि होइन, बजारमा हामीले औषधि जस्तै किन्न पाइन्छ। त्यो किन औषधि बनावटमा बनाएछन् होला, मलाई यसो जिज्ञासा पनि लाग्ने के कहिलेकाहीँ।
यो चाहिँ यस्तो हो सर, जस्तै अब हामीले खाने खानेकुराहरूमा भिटामिन, मिनरल्स, प्रोटिन, कार्बोहाइड्रेट यी सबै चिज हाम्रो शरीरलाई चाहिन्छ। ती शरीरलाई चाहिने चिजहरू हामीले खानेकुराबाट प्राप्त गर्नुपर्ने हो। तर अहिले बजारमा सबै खानेकुराहरू तपाईँको चामल त प्लास्टिकको आयो भन्ने चाहिँ भेटिन्छ, दालमा मिसावट छ, खानेकुरा सम्पूर्ण कुराहरूमा मिसावट छ। खानेकुरामा पाइने मिनरल्सहरू, भिटामिन्सहरू चाहिँ पर्याप्त मात्रामा चाहिँ हामीले प्राप्त गर्न सकेनौँ। ती चिजहरूलाई चाहिँ एक्सट्र्याक्ट गरेर हाम्रो शरीरलाई चाहिँ कति भिटामिन्स चाहिन्छ एक दिनमा, कति मिनरल्सको आवश्यकता पर्दछ, ती कुराहरू चाहिँ त्यही प्लान्टबाट, एनिमलबाट एक्सट्र्याक्ट गरेर चाहिँ औषधिको बनावटमा चाहिँ बनाउने गरिन्छ, खान्छौँ।
त्यो तपाईँहरूले खान्छौँ, त्यही चिज हो जुन चिज हामीले साधारणतया नर्मल खानेकुराहरूबाट हामी डेली लाइफमा जे खान्छौँ ती कुराहरूबाट प्राप्त हुनुपर्ने थियो।
थियो
त्यो प्राप्त हुनको लागि अहिले नसकिसकेपछि हामीले त्यो आधारपूरक, आहारपूरक, आहारको लागि पूरक, त्यो खानेकुराबाट पाउनुपर्ने कुरा पूरकबाट दिने, औषधि जस्तै कुरो त्यही कुरा हो।
आहार पूरक, यस पूरक, यस दिने चलन एकदमै त्यही हो, त्यही हो
हाम्रो शरीरलाई अत्यावश्यकीय कुरा त्यही नै हो।
छ हो।
तपाईँहरूको संस्थाबाट जाउँ न, यो नेपाल आहार पूरक सौन्दर्यवर्धक किन चाहियो, यो सङ्घ के गर्छ यसले?
हजुर, एकदमै राम्रो कुरा उठाउनु भयो जीवन सर। यो नेपाल आहार पूरक सौन्दर्यवर्धक सङ्घ, हामीले इङ्ग्लिसमा चाहिँ नेपाल न्युट्रास्युटिकल्स कस्मेस्युटिकल्स एसोसिएसन, छोटकरीमा NNCA भनिन्छ। यो किन आवश्यक पर्यो नेपालमा अहिले? आहार पूरक र सौन्दर्यवर्धक न्युट्रास्युटिकल्स र कस्मेस्युटिकल्स व्यवसाय गर्ने साथीहरू 400 भन्दा बढी साथीहरू चाहिँ यो व्यवसायमा संलग्न हुनुहुन्छ। उहाँ व्यवसायहरूको व्यावसायिक हक र हितका लागि काम गर्नका लागि चाहिँ हामीले नेपाल सरकारको जिल्ला प्रशासन कार्यालय काठमाडौँमा विधिवत रूपमा दर्ता गरेर हामी अगाडि बढेका छौँ। यसैको लागि उहाँहरूको हक हितका लागि चाहिँ हामी अगाडि आवाज उठाउँछौँ। हक हितका लागि आवाज उठाउँदै गर्दा हामी व्यवसाय गर्छौँ, तर हाम्रो व्यवसाय नाफामूलक मात्रै होइन, सेवामूलक पनि हो
तपाईँहरू न्युट्रास्युटिकल्सको प्रोडक्टहरू बजारमा लिएर जानुहुन्छ, आहार पूरक प्रोडक्टहरू तपाईँहरू बेच्नुहुन्छ होइन?
एकदमै। हजुर, हो,
आहार पूरक तपाईँहरूले बेच्दै गर्दाखेरि तपाईँहरूलाई समस्या भयो भने तपाईँको संस्थाले हेर्छ, सिम्पल कुरा छ।
एकदमै एकदमै सजिलोसँग बुझ्छ।
यो सङ्घ त्यसैको लागि हो। आहार पूरक प्रोडक्टको
व्यवसाय गर्ने साथीहरूलाई बजारीकरण गर्दा, व्यवसाय गर्दा,
साथीहरूलाई तपाईँहरूले हेर्नुहुन्छ। अब तपाईँहरूलाई समस्या केही छ भनिन्छ, केही कुराहरूमा बजारमा केही समस्याहरू आइरहेको पनि देखिन्छ।
हजुर
केही छ तपाईँहरूलाई समस्या परेको अहिलेसम्म?
होइन, यस्तो छ, अब समस्या त हरेक सेक्टरमा छ, हरेक क्षेत्रमा समस्या छ।
तपाईँहरूको खास समस्या चाहिँ तपाईँहरूले उत्पादन गरेको प्रोडक्ट खाद्यले हेर्ने कि अथवा औषधि व्यवस्था विभागले हेर्ने भन्ने चाहिँ टसल रहेछ तपाईँहरू बिचमा, त्यही हो।
हजुर, हजुर हजुर, अहिले चाहिँ त्यो बजारमा देखिएको छ। यो कस्तो छ भने औषधि जस्तै बनोटमा देखिने कारणले गर्दाखेरि चाहिँ औषधि व्यवस्था विभागले चाहिँ फार्मेसीमा राख्नको लागि चाहिँ अलिकति अब्जेक्सन गरेको भन्ने चाहिँ हामीले भेटेका छौँ। तर हाम्रो जानकारीमा
भेटेका मात्रै होइन, औषधि व्यवस्था विभागले त्यसमा अनुगमन गरेर छापा मारेर जफतसम्म गरेको अवस्था भयो।
हजुर, अब यसमा चाहिँ यस्तो छ, कतिपय कुराहरू चाहिँ बिना दर्ताका सामग्रीहरू आए भने चाहिँ ती जफत भएको हुनसक्छ र कहीँ कथाचित दर्ता भएका सामानहरूलाई पनि औषधि व्यवस्था विभागले जफत गरेको छ भने चाहिँ त्यो गलत हो। किनभने नेपाल सरकारको कुनै निकायमा दर्ता भएर आइसकेपछि हाम्रो त नेपाल सरकारको कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गतको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यसको नियमन गरिरहेको छ, दर्ता गरिरहेको छ, अनुगमन गरिरहेको छ भनिसकेपछि अर्को कुनै निकायले चाहिँ यसमा समस्या सिर्जना गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तर औषधि व्यवस्था विभागले चाहिँ औषधि ऐन 2035 मा टेकेर चाहिँ हामीले कारबाही गरिरहेको भन्ने कुरा चाहिँ तपाईँले निकाल्नु खोज्नु भएको कुरा त्यहाँनिर हो भने औषधि व्यवस्था विभागको औषधि ऐन 2035 अनुसार औषधि पसलमा औषधि व्यवस्था विभागमा दर्ता भएका बाहेक अन्य बेच्न नपाइने भन्ने कुरा छ। त्यो पनि अहिले समय सान्दर्भिक नहुन सक्छ, त्यसलाई पनि परिमार्जित गर्न जरुरी छ। किनभने हाम्रो भनाइ के हो भने हामी व्यवसाय गर्ने व्यक्तिहरू सर्वप्रथम चाहिँ आम नागरिक भएर उपभोक्ता भएर चाहिँ हेर्न जरुरी छ।
तपाईँले भन्नुभयो नि 2035 को ऐनले के भन्छ, यी न्युट्रास्युटिकल्सहरू दर्ता छैन भन्छ,
होइन, औषधि व्यवस्था विभागले टेकेको औषधि ऐन 2035 ले त्यति बेला चाहिँ नेपालमा न्युट्रास्युटिकल्सको बजार थिएन, होइन, त्यति बेला कन्सेप्ट नै थिएन।
कन्सेप्टै थिएन त्यतिखेर।
त्यति बेला औषधिको पनि सीमित मात्र कन्सेप्ट थियो, ठुलो यसरी चाहिँ ब्रोड भइसकेको अवस्था थिएन। यसलाई परिमार्जित हुन जरुरी छ। उसले भनेअनुसार त औषधि बाहेक हामी औषधि पसलमा गएर चाहिँ सर्जिकलका सामानहरू पनि त किन्न पाउनुपर्छ नि। यो भन्नुको मतलब औषधि पसलको दायरा बढाउने हो, दायरा घटाउने होइन।
अलिकति बुझ्ने गरी बताइदिनुहोस्, अब यो न्युट्रास्युटिकल्सको जुन प्रोडक्टहरू छ त्यो मेडिकलले बेच्न नपाउने भने हो औषधि व्यवस्था विभागले
औषधि व्यवस्था विभागले त्यसो भन्न मिल्दैन।
भने हो कि होइन? अहिले
अब त्यो चाहिँ भेटिएको छ भनेको छ, जफत गर्नु हो
जफत गर्नु भनेको, अनुगमन गर्नु भनेको तैँले यो औषधि होइन किन बेचिस् भने होइन, त्यही भने हो।
भने हजुर हजुर। अब यसलाई चाहिँ हामीले कसरी भनिरहेका छौँ भने हामीलाई समस्या आउँदाखेरि हाम्रा व्यवसाय साथीहरू चाहिँ हामीसित जोडिन आउँदाखेरि हामीले उहाँ भनेका छौँ, जस्तै औषधि पसल पनि दर्ता गर्न स्थानीय निकायमा दर्ता गर्नुपर्ने छ भने स्थानीय निकायमा दर्ता हुन जरुरी छ। औषधि पसल दर्ता गर्ने क्रममा चाहिँ औषधिको बिक्री वितरण गर्छु भनिसकेपछि अन्य औषधि पसलमा बिक्री वितरण हुने जति पनि सामग्रीहरू छन् ती अनुमति लिनुपर्ने छ भने स्थानीय निकायसँग अनुमति लिन जरुरी छ, नम्बर 1। नम्बर 2, हाम्रो औषधि पसलहरूको दायरा बढाउन जरुरी छ, व्यवस्थित हुन जरुरी छ। औषधि पसलहरू कतिपय ठाउँमा चाहिँ व्यवस्थित औषधि पसलमा समस्या छैन, तपाईँलाई यहाँबाट क्लियर गराइदिन्छु, आम नागरिकहरू यो विषयमा क्लियर हुन जरुरी छ। व्यवस्थित औषधि पसलहरूमा कुनै पनि किसिमका समस्याहरू कुनै पनि निकायले दिएको छैन, न औषधि व्यवस्था विभागको छ, न वाणिज्य विभागको छ, न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको छ, अथवा जिल्ला प्रशासन कार्यालयको छ। कसैको पनि व्यवस्थित पसलमा चाहिँ समस्या छैन। कहीँ कहीँ व्यवस्थित पसल नभएको ठाउँमा औषधि पसलहरू व्यवस्थित नभएको खण्डमा चाहिँ समस्या भएका हुन्। यो भन्दै गर्दा हामीले हाम्रा व्यवसाय साथीहरू चाहिँ सम्पूर्ण रूपमा चाहिँ गाईको दुधले नुहाए जस्तो पवित्र छन् म त्यो पनि भन्दिनँ, कहीँ समस्या हुन सक्छन्। ती समस्या समाधानका लागि हामी बसेर छलफल गरेर चाहिँ ती समस्या निराकरणको
त्यसो आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएको छ औषधि व्यवस्था विभाग, तपाईँहरूको बुझाइ त्यो हो।
अब
चाबेलको एउटा हस्पिटलबाट केही दिन अगाडि मात्रै 10 लाख बराबरको यो न्युट्रास्युटिकल्सको प्रोडक्ट जफत गर्यो औषधि व्यवस्था विभागले।
हजुर हजुर, अब हामीले के भन्छौँ भने यी न्युट्रास्युटिकल्स प्रडक्टहरू, डाइट्री सप्लिमेन्टहरूको नियमन गर्ने निकाय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग हो, उसले नियमन गर्नुपर्छ। जसले दर्ता दियो उसले नियमन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। औषधि पसललाई नियमन गर्ने अधिकार औषधि व्यवस्था विभागको छ, तर औषधि पसलभित्र रहेका विभिन्न औषधिहरूको र औषधि सँगसँगै अन्य सामग्रीहरू पनि फार्मेसीबाट बिक्री वितरण हुन्छ। सम्बन्धित निकायले सम्बन्धित आफ्नो दायराभित्रका कार्यक्षेत्रका औषधिका ती सामग्रीहरूको अनुगमन गर्नुपर्छ भन्ने हाम्रो मान्यता
त्यो प्रोडक्ट कहाँ बेच्छ, कसरी बेच्छ, कसरी बेच्छ, खाद्य व्यवस्था विभागले हेर्नु पर्थ्यो, औषधि व्यवस्था विभागले हेरिदियो, त्यही हो समस्या।
हो। हामीले चाहिँ त्यसमा गुनासो चाहिँ छैन, हैन। समस्या छ भने समस्या निराकरणका लागि हामी ती सम्बन्धित निकाय, सरकारवाला निकायसँग छलफल गर्न तयार छौँ। तर एउटा आफ्नो पढिसकेपछि व्यवसाय गरेका व्यवसाय साथीहरूलाई औषधि पसले नै किन नहोस्, ती साथीहरूलाई चाहिँ हतोत्साही बनाउने हिसाबले आफ्ना सम्पूर्ण लगानी चाहिँ यो न्युट्रास्युटिकल्स व्यवसायमा लगानी गरेर आयातको अनुमति पाइसकेपछि, बजारीकरणको अनुमति पाइसकेपछि बजारमा गएर बेच्ने क्रममा यसरी दुःख दिने कार्य चाहिँ निन्दनीय छ। यस्तो गर्नु औषधि व्यवस्था विभागले चाहिँ छुट्टै पसल राख्नुपर्छ, उसको पसल चाहिँ छुट्टै हुनुपर्छ हो, सोकेस छुट्टै हो, हामी त्यो कुरामा मान्यता राख्छौँ
के छुट्टै पसल राख भन्छ औषधि व्यवस्था विभागले? हो, उसले भनेको त्यही हो, छुट्टै राख, सोकेस छुट्टै हुनु पर्यो। तपाईँ एउटै मेडिकलभित्र सोकेस छुट्टै राखेर बेच्न पाउनुपर्छ भन्ने मान्यता तपाईँहरूको मान्यता हो।
भन्ने हाम्रो मान्यता हो। एकदमै औषधि, न्युट्रास्युटिकल्स, सर्जिकल यी सामानहरू चाहिँ एकै ठाउँ चाहिँ गन्जागोल राख्नु हुँदैन।
इभन मेडिकलहरूले त कस्मेटिक प्रोडक्टहरू पनि बेचिरहेको हुन्छ नि, त्यसलाई चाहिँ कसरी हेर्नु?
हो हो
त्यो पनि एउटै त सौन्दर्य पनि आछ तपाईँको, यो त्यहीँ पर्छ हो तपाईँहरूको भित्रै,
हो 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 कस्मेटिक पनि मेडिकेटेड कस्मेटिकहरू चाहिँ हाम्रो यो व्यवसायमा संलग्न साथीहरूलाई चाहिँ हामीले हेर्ने गर्छौँ। उनीहरूको छाता सङ्गठन चाहिँ हाम्रो एनएनसिए हो, हामीले हेर्ने गर्छौँ। ती कस्मेटिक प्रोडक्ट पनि औषधिसँग सम्बन्धित सम्पूर्ण कुराहरू औषधि पसलमा पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो, हैन? बिरामी भएर अस्पताल गइसकेपछि चिकित्सकको सिफारिस लिएर एउटा बिरामी 10वटा पसल चाहार्नु हुँदैन। एउटा फार्मेसीमा गइसकेपछि उसलाई चाहिने सम्पूर्ण औषधि र यी जन्य सामानहरू चाहिँ एउटै फार्मेसीभित्र उसले किन्न पाउनुपर्छ र उसको अधिकार पनि हो भन्ने हाम्रो मान्यता हो। औषधि पसलभित्र सोकेस छुट्टै राख्नु पर्यो, कस्मेटिकको छुट्टै र्याक राख्नु पर्यो, it's okay. न्युट्रास्युटिकल्सको छुट्टै र्याक राख्नु पर्यो, it's okay.
त्यसको लागि तयार।
औषधि एकदमै तयार
तर अहिलेको औषधि व्यवस्था विभागले भनेको चाहिँ यो एउटा मेडिकल भनिएको ठाउँमा राख्न पाइएन भन्न खोज्या हो,
होइन, उसले पनि त्यो भनेको छैन। छुट्टा छुट्टै र्याक बनाएर राख, तिम्रो पसल व्यवस्थित गर, किनभने यहाँ त रोग लागेर उपचारका लागि आउने बिरामीहरूले औषधि किन्ने ठाउँ हो, तिम्रो पसल चाहिँ व्यवस्थित हुनुपर्छ भन्ने उसको मान्यता हो।
राख।
र उसले भनिरहेको कहीँ कहीँ छ, सबै ठाउँमा चाहिँ छैन।
त्यसमा के मेडिकलहरूको कमजोरी त्यसो भए?
किनभने अहिले मैले अघि पनि तपाईँलाई भनेको छु, मेडिकल व्यवसाय साथीहरू सुध्रिन जरुरी छ।
मेडिकल व्यवसायीहरूको कमजोरी।
किनभने फेरि आजको भोलि चाहिँ उहाँहरूलाई त्यसरी हामीले आरोप लगाउनु पनि किन मिल्दैन भने यो भनेको सेवामूलक व्यवसाय हो। पेन्डेमिक सिचुएसनमा हामी सबै घरभित्र ढोका लगाएर बस्दै गर्दा पनि आफ्नो ज्यानको प्रवाह नगरेर चाहिँ सेवा गरेका व्यवसाय साथीहरू हुने त औषधि पसलका साथीहरू। त्यो कारणले गर्दा उहाँहरूलाई पनि त्यो एउटा हेयको दृष्टिकोणले चाहिँ हामीले हेर्नु हुँदैन। कुनै पनि निकायले, कुनै पनि विभागले, चाहे औषधि व्यवस्था विभाग होस्, चाहे खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग होस्, चाहे वाणिज्य विभाग होस्, कुनै पनि विभागले व्यवसाय गर्ने साथीहरूलाई चाहिँ त्यो हतोत्साही गर्ने हिसाबले भन्दा पनि उनीहरूलाई उत्साहित बनाउनको लागि वातावरण सिर्जना गर्नुपर्छ, समय दिनुपर्छ। उहाँहरूलाई कति समय चाहिन्छ त्यसको लागि समय निर्धारण गरेर उनीहरूलाई व्यवस्थित गराउनु जरुरी छ।
औषधि व्यवस्था विभागले गलत गर्यो अथवा गरेन, यो जफत गर्ने अनुगमन गर्ने काममा चाहिँ तपाईँहरूलाई लागेको, मनमा परेको र व्यवसायमा इम्प्याक्ट परेको कुरा त्यही नै होइन। तपाईँहरूको अहिले यो गर्न हुन्न थियो, हामी दुईटा संस्थामध्ये खाद्यतिर थियौँ, औषधि व्यवस्था विभागतिर थिएनौँ।
हजुर हजुर हजुर, यो समन्वय गर्न जरुरी छ। हो हजुर
औषधि व्यवस्था विभागले अलिकति बढी हस्तक्षेप गरिदियो, हामीलाई समस्या भयो, तपाईँहरूको त्यही कुरा हो।
हो। अब हामीले चाहिँ के भनिरहेछौँ भने अब यसरी
तपाईँले एकै ठाउँमा राखिदिनु भयो, औषधि व्यवस्था विभागले चाहिँ त्यो भन्यो होला फेरि होइन,
हो, त्यो कारणले गर्दा हामीले के भनेका छौँ भने यो दुईटा विभाग हो, एउटा कृषि मन्त्रालय अन्तर्गतको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, एउटा स्वास्थ्य मन्त्रालय अन्तर्गतको औषधि व्यवस्था विभाग।
अर्को स्वास्थ्य मन्त्रालय
यो दुईटा विभाग बिचको समन्वय हुन जरुरी छ। विभागीय प्रमुखहरू बसेर, विभागीय प्रतिनिधिहरू बसेर यसको समाधान निकाल्न खासै धेरै ठुलो कुरा, धेरै टाढाको कुरा हो जस्तो लाग्दैन। किनभने यो त हाम्रो देशको मात्रै कुरा होइन नि, विदेशतिर अन्तर्राष्ट्रिय प्रचलन पनि के छ भने तपाईँको FDA भन्ने छ, फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन भनेको दुईटै कम्बाइनमा गरेर एकै ठाउँ राखेर यसको हेर्ने गरिन्छ।
त्यसलाई कम्बाइन गरेर,
तर हाम्रो देशमा चाहिँ छुट्टा छुट्टै भएको कारणले गर्दा समस्या देखिएको हो।
तर नेपालमा दुईटा छुट्टा छुट्टै छ,
तर यो समस्या समाधानको लागि चाहिँ दुईटा विभागीय प्रमुख अथवा दुईटा विभाग बिचको समन्वय भयो भने चाहिँ खासै
व्यवसायीहरू पनि छन्, थर्ड पर्सन पनि त्यसमा, किनभने उनीहरूले पनि त रेगुलेसन गर्ने कुराहरूमा त सही तरिकाले गरिदिनु पऱ्यो नि त।
एकदमै एकदमै त्यसमा त हाम्रो एकदमै पूर्ण सहमत, कानुनको परिधिभन्दा बाहिर
कुन प्रोडक्ट कसरी राख्ने, कहाँ राख्ने, के कानुनले के भनेको छ, ऐनले के भनेको छ, त्यो अन्तर्गत व्यवसायी साथीहरू पनि गइदिनु पऱ्यो नि त।
गइदिनुपर्छ, यसमा त जरुरी छ।
त्यो नगइदिँदा फेरि औषधि व्यवस्था विभाग आकर्षित भएको होला नि फेरि त्यहाँ पनि।
हो, त्यो पनि हुनसक्छ। किनभने हामीले तपाईँले अघि भर्खरै उठाउनुभयो, 5-7 दिन अगाडि चाहिँ 8-10 लाखको सामानहरू जफत गरिएको छ। यसका कारणहरू हामी पत्ता लगाउँदैछौँ। दर्ता नभएका सामग्रीहरू पनि नेपालमा छ्यापछ्याप्ती भेटिएका छन्। त्यसले गर्दाखेरि चाहिँ फार्मेसी व्यवसाय गर्ने साथीहरूलाई पनि समस्या छ, र हामी यसरी कानुनको सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर कानुन सम्मत तरिकाले व्यवसाय गर्ने साथीहरूलाई पनि समस्या छ। हामी आफैले भनिरहेका छौँ संस्थागत रूपमा यसरी कानुनभन्दा बाहिर गएर, कानुनको विपरीत गएर त्यसरी आयात भएका सामग्रीहरू जफत गर्नलाई हाम्रो पनि सहयोग रहन्छ।
तपाईँहरूको प्रोडक्ट राख्ने ठाउँमा तपाईँहरूले पनि अनुगमन गरिदिनु पर्यो, किनकि कहाँनिर राखेको छ, कसरी राखेको छ, औषधि व्यवस्था विभागको नियमावली अन्तर्गत छ कि छैन त्यो पनि तपाईँहरूले हेरिदिनु पर्यो।
एकदमै हो, एकदमै छैन, त्यो पनि हेर्नुपर्ने जरुरी छ।
तपाईँहरूको पनि कमजोरी त्यहाँ हुनु भएन र उसले पनि दुईटा मन्त्रालय अन्तर्गतको मातहतमा गएका विङ्सहरूले सहजीकरण र समन्वय गरिदिनु पर्यो।
भएन, एकदमै तुरुन्तै समस्याको समाधान हुन्छ।
समस्या त्यहीँ समाधान तुरुन्तै भइहाल्छ। अब यो जफतको समस्यै पर्दैन।
पर्दैन, पर्दैन। यसमा चाहिँ कुनै त्यस्तो
अब भएछ चाहिँ के त यो समस्यासम्म पुग्नुमा चाहिँ दुईटा बिचको समन्वयको अभाव, खाद्य व्यवस्था विभाग र औषधि व्यवस्था विभाग।
समन्वयको अभाव देखिन्छ, व्यवस्था विभागको समन्वयको अभाव जस्तो देखिन्छ। यो समन्वय हुनु जरुरी छ, किनभने यो हाम्रो देशको मात्र समस्या होइन, हाम्रो देशमा मात्र भएको व्यवसाय होइन, यो त ग्लोबल्ली अन्तर्राष्ट्रिय स्तरमा विश्व बजारमा हेर्ने हो भने पनि न्युट्रास्युटिकल्सको इन्क्रिजिङ रेसियो तपाईँको बजारको त यति धेरै बढेको छ कि मल्टिपल ग्रोथ रेसियो छ, मोर देन 29% चाहिँ यसको वृद्धि छ, हैन?
तपाईँले यो वृद्धि भन्नुभयो, अलिकति व्यवहार त जाउँ है। हुन त अब त्यो सेक्टर छोडेर तपाईँहरू त प्रोडक्ट बेच्नुहुन्छ, डिस्ट्रिब्युसन गर्नुहुन्छ, तर यो भनेको त आम नागरिकको दृष्टिकोणले र हाम्रो स्वास्थ्यको दृष्टिकोणले त गलत हो अथवा सही हो?
हजुर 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 हजुर,
तपाईँलाई के लाग्छ? हामीले जे कुराहरू खानेकुराहरूबाट प्राप्त गर्नु पर्थ्यो त्यो त हामीले एक्स्ट्रा रूपमा डोज दिनुपर्ने अवस्थामा पुगेछौँ नि हामी।
हो, एकदमै राम्रो कुरा उठाउनु भयो।
एउटा व्यवहार त हेर्दा
हो, हामीले के भन्छौँ भने हामी व्यवसाय गर्ने साथीहरू सर्वप्रथम हामी आम नागरिक भएर, आम उपभोक्ता भएर सोच्न जरुरी छ। भोलिको दिनमा म उपभोक्ता भएर त्यो सेवन गर्दै गर्दा मलाई फाइदा गरेको छ कि छैन भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। यो कारणले गर्दा हामीले अघि पनि मैले तपाईँलाई भनिसकेँ, यो व्यवसाय मात्र होइन, नाफामूलक व्यवसाय मात्र होइन, सेवामूलक व्यवसाय हो। किन? हामीले बिरामीलाई रोग लाग्न नदिनका लागि हामीले डाइट्री सप्लिमेन्टहरू, न्युट्रास्युटिकल्स प्रोडक्टहरू दिएका छौँ। औषधि रोग लागिसकेपछि निदानको लागि हामीले दिन्छौँ, निराकरणको लागि दिन्छौँ भने खाद्य पोषक तत्त्व भनिसकेपछि इम्युनिटी पावर बढाउनको लागि हो, इम्युन सिस्टम हामीले स्ट्रङ बनाउनको लागि चाहिँ हामीले यी
यसको त पोषक तत्त्वको लागि, हाम्रो शरीरको लागि नै चाहिने चिजहरू, शरीर हेल्दी बनाउने कुराहरू हुन् त्यो त।
बनाउनको लागि अघि पनि भने नि, औषधिभन्दा पहिले आहारभन्दा बाहिर भन्नुको मतलब हो रोग नै एकदमै रोग नै लाग्न नदिनका लागि।
आहारले दिन नसके औषधि खानु नपरोस् भन्नका लागि।
Prevention is better than cure भन्छ नि। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम उपाय हो। हाम्रो न्युट्रास्युटिकल्सले गर्ने काम पनि रोगै लाग्न नदिनु, रोगसँग लड्ने रोग प्रतिरोधात्मक शक्तिको विकास गर्नु चाहिँ यो औषधिको काम, न्युट्रास्युटिकल्सको काम भएको कारणले गर्दा यसको आवश्यकता त झन् बढी छ नि। त हामीसँग खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा भएको दर्ताको रिपोर्ट अनुसार करिब करिब 5000 प्रोडक्टहरू चाहिँ नेपालमा दर्ता भएर भित्रिरहेका छन्।
कति छन् प्रडक्टहरू तपाईँहरूसँग?
यो 5000 प्रोडक्टभित्र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागभित्र चाहिँ उत्पादनको अनुमति लिएका उत्पादकहरू पनि छन्, उद्योगहरू पनि छन्। भन्नुको मतलब नेपालमा 17वटा उद्योगले खाद्य पूरक, आहार पूरक, न्युट्रास्युटिकल्स वस्तुहरूको उत्पादन गर्ने अनुमति पनि लिएका छन् र उत्पादन गरेर बजारमा पठाइरहेका पनि छन्। यी सहित करिब करिब 5000 प्रोडक्टहरू चाहिँ नेपालमा दर्ता छन् र करिब 400 जना इम्पोर्टर साथीहरू जसले नेपालभन्दा बाहिरका भारत, युके, युएसए, अस्ट्रेलिया, भियतनाम यी लगायतका देशहरूबाट चाहिँ यी न्युट्रास्युटिकल्स प्रोडक्टहरू आयात र बजारीकरण गरिरहेका।
यसलाई खाद्यले नै हेर्दा राम्रो कि यसलाई औषधितिर लिएर जाँदा राम्रो? बिचमा छ, अब ठ्याक्क बटममा हुनुहुन्छ नि तपाईँहरू, होइन?
अब यस्तो छ,
बिचमा हुनुहुन्छ, यताबाट खाद्यले दिन नसकेका कुरा दिने, मेडिकल जान्न नपर्ने कुराहरूलाई ब्लकेज गर्ने, अब तपाईँहरू त्यहाँ हुनुहुन्छ, यसलाई कसले हेरोस्?
हजुर हो,
तपाईँहरू खाद्यमै ठिक छ अथवा यसलाई औषधि व्यवस्था विभागतिर लैजाउँ?
होइन यस्तो छ। अब यो त नेपाल हो नेपाल सरकारको कानुन हो, हामी नेपाल सरकारको कानुनभित्र रहेर कार्य गर्ने हो।
दुईटा बिचको अलिअलि टसल थोरै देखियो नि त्यहाँ।
अहिलेसम्म नेपाल सरकारले के भनेको छ भने यी सम्पूर्ण हेर्ने निकाय चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग हो भनेको छ। भनिसकेपछि अहिलेसम्मको र अन्तर्राष्ट्रिय प्रचलन हेर्दा पनि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग हाम्रोमा जस्तै बाहिर पनि फुड अथोरिटीहरू हुन्छ। ती निकायहरूले हेर्ने कारणले गर्दा जुन निकायले अहिले हेरिरहेको छ यसैलाई अझ व्यवस्थित गराउनु पर्यो। औषधि व्यवस्था विभागले हेर्दा पनि हामीलाई आपत्ति होइन, तर एउटा निकायले होस्, सहजीकरण होस्, धेरै निकाय भए पनि समस्या छैन, सहजीकरण र समन्वय हुन जरुरी छ।
जसले पनि एउटा निकाय होस्, सहजीकरण होस्,
किनभने औषधि व्यवस्था विभागभित्र पनि त आफ्नै विभिन्न कुराहरू उसले हेर्नुपर्ने छ। औषधि त्यति मात्रै समस्या हो, तर कानुनसँग आएका कुराहरू चाहिँ एकदमै हामी एकदमै यो चाहिँ हामी खुला छौँ यो विषयमा।
बजारमा बेच्न राख्या जफत नहोस्, त्यति मात्रै तपाईँहरूको कुरा। व्यवसायीहरूले पनि त्यसमा सपोर्ट चाहिँ गरिदिनु पर्यो।
कुनै साथीहरूलाई कानुनगत रूपमा ल्याएका सामानहरू बेच्नका लागि समस्या भयो भने हामी सहजीकरण गर्न तयार छौँ। तर यो भन्दै गर्दा हाम्रा व्यवसाय साथीहरू हो भन्दैमा कानुन विपरीत हाम्रा व्यवसाय साथीहरूले कुनै कार्य गर्नुभयो भने हामी उहाँहरूलाई चाहिँ बचाउनपट्टि लाग्दैन, हामी कारवाही गर्न अगाडि बढ्छौँ।
यो न्युट्रास्युटिकल्स खानको लागि चाहिँ प्रेस्क्रिप्सन, मेडिकल अफिसर्सको प्रेस्क्रिप्सन चाहिएन होइन?
होइन, यस्तो छ, नेपालमा चाहिँ हाम्रो जस्तो अल्प विकसित मुलुक हो, खाद्यमा परे पनि हामी रोग लागेर उपचारको लागि हस्पिटलमा पुगिसकेपछि हामीले चिकित्सकलाई देखाइसकेपछि हाम्रो शरीरलाई के चाहिने के नचाहिने चिकित्सकको, किनभने उहाँहरूको पेसागत कुराहरू, उहाँहरूले यत्रो लामो समयसम्म यसैको विषयमा पढ्नु भएको छ भने मलाई कति भिटामिनको आवश्यकता छ, मलाई कति मिनरल्सको आवश्यकता छ, कति पुगेको छैन, हैन, सँगसँगै मलाई कुन एन्टिबायोटिकको आवश्यकता छ, कुन औषधिको आवश्यकता छ, यो चाहिने नचाहिने भन्ने कुरा चाहिँ कम्प्लिटली चिकित्सकमा भर पर्ने कुरा हो।
चाहिन्छ। नेपालमा के छ? किनकि खाद्यमा पर्यो त्यो,
उहाँहरूको सिफारिसको आधारमा उहाँहरूले चाहिँ हेरेर त्यसको अध्ययन गरेर चाहिँ सिफारिस गर्नुहुन्छ।
त्यो मेडिकल रिपोर्टले दिइसकेपछि उहाँहरूले चाहिँ दिने कुरा हो। त्यसका
यसमा चाहिँ हामीलाई चाहिँ चिकित्सकको सिफारिस चाहिन्छ चाहिँदैन भन्नुभन्दा पनि हाम्रो जस्तो देशमा हो यो चाहिँ
भन्दा पनि खाना पर्ने कि नपर्ने, हामीलाई खाद्यबाटै प्राप्त भएको छ अथवा आहार पूरक चाहिने भन्ने कुरा चाहिँ चिकित्सकले नै निर्धारण गर्ने हो।
चिकित्सकले निर्णय गर्नुहुन्छ हो। यसमा चाहिँ कुनै त्यस्तो ठुलो इस्यु छ जस्तो मलाई लाग्दैन।
यसको विश्व बजार कस्तो छ?
विश्व बजार एकदमै मैले अघि पनि
तपाईँले भन्नुभयो कम्बाइन्ड रूपमा हेर्छन्, विदेशतिर त दुइटैलाई होइन, यसको एउटा कम्बाइन्ड एउटा संस्था हुन्छ त्यसले हेर्छ भन्नुभयो।
हो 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 मैले अघि पनि तपाईँलाई जोडिसकेको थिएँ, विश्वमा न्युट्रास्युटिकल्सको मार्केट एकदमै ऱ्यापिडली इन्क्रिजिङ रेसियोमा छ। भन्नुको मतलब औषधि र न्युट्रास्युटिकल्स एउटै एउटै देखिने कारणले गर्दा कम्पेयर गर्दा पनि औषधिको बजार चाहिँ जम्मा 4% हाराहारीमा मात्रै बढ्ने क्रममा छ र न्युट्रास्युटिकल्सको मार्केट मल्टिपल ग्रोथ छ, मोर देन 29% ग्रोथ छ। र एउटा रिपोर्ट अनुसार चाहिँ 2031सम्म, सन् 2031सम्म, अहिले हामी 2024मा छौँ, सन् 2031सम्म औषधिको मार्केट 6 देखि 7% बिचमा ग्रोथ हुन्छ भने न्युट्रास्युटिकल्सको मार्केट मोर देन 100% ग्रोथ रेसियोमा जान्छ। किनभने पेन्डेमिक सिचुएसन, कोभिड हामीले सामना गरेका थियौँ, कोभिडमा हामीले खाने औषधिहरू कुनै पनि थिएन, कोभिडका भर्खरै त भ्याक्सिनहरू पत्ता लगाएर हामीले प्रयोग गऱ्यौँ, त्योभन्दा अगाडि त कुनै पनि औषधिहरू थिएन। तर हाम्रो इम्युनिटी पावर बढाउनको लागि न्युट्रास्युटिकल्सको अहम भूमिका भयो।
न्युट्रास्युटिकल्सले एउटा आहारबाट नपाएको व्यक्ति र बिरामी हुने अवस्थाको व्यक्तिलाई बिरामी हुनबाट रोक्नको लागि चाहिँ कति हेल्प गर्छ?
रोक्न एकदमै यसको कामै भने नि
मेडिकल जानलाई कति पर्सेन्ट जति रोकिरह होला अहिले तपाईँ यसो अनुमान गर्न सक्नुहुन्छ?
होइन, यस्तो छ, ठ्याक्कै पर्सेन्टेजको आधारमा भन्नुभन्दा पनि होइन, यो हामीले हेरेको आँकडा अनुसार चाहिँ पछिल्लो समय एन्टिबायोटिकको सेल्स घट्दो क्रममा छ, बिरामी हुने कम घट्दो क्रममा छ, कारण न्युट्रास्युटिकल्सको खपत बढेको छ।
अनि यसो अनुमानित रूपमा केही त्यस्ता छन्, त्यसले नै देखाउँछ नि,
यो त राम्रो हो नि,
यसले व्यक्तिको इम्युन सिस्टमलाई चाहिँ स्ट्रङ बनाइदिन्छ,
इम्युन सिस्टम बढ्यो, यसका साइड इफेक्टहरू छैनन्, सबभन्दा राम्रो कुरा त यसको साइड बढाइदिएको छ, खानु परेन।
त्यसले रोग प्रतिरोधात्मक क्षमता बढेपछि एन्टिबायोटिक खानुपर्ने अवस्था रहँदैन
हामीले औषधिहरूको जथाभावी सेवन गर्दाखेरि हामीलाई यसका साइड इफेक्टहरू, प्रति असरहरू त धेरै छन् नि त, तर न्युट्रास्युटिकल्सका ती असरहरू छैनन्। यो न्युट्रास्युटिकल्स चाहिँ कतिपय रोगको लागि चाहिँ, यो सँगसँगै तपाईँलाई एउटा जानकारी गराउँ, आम यो हामीलाई हेरिरहनुभएका श्रोताहरूलाई, दर्शकहरूलाई पनि यो जानकारी हुन जरुरी छ। न्युट्रास्युटिकल्स कतिपय रोगको निदानको लागि पनि कार्य गर्ने गर्दछ, रोग निदानको लागि पनि न्युट्रास्युटिकल्सको अहम भूमिका रहने गर्दछ।
त्यसले, त्यसकारण यसको साइड इफेक्ट कुनै पनि छैन।
छैन
अन्तिममा थोरै समय बाँकी छ। भर्खरै एउटा विधेयक पारित भएको छ, खाद्य स्वच्छता तथा गुणस्तर ऐन। यसले तपाईँहरूको लागि समस्या अथवा राम्रो कुरा के छ?
हो, नेपालमा विक्रमसम्म 2072 सालदेखि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यसको एउटा कार्यविधि बनाएर अनुगमन नियमन गरिरहेको थियो, हैन, दर्ता र नियमन गरिरहेको थियो। तर अहिले त्यसलाई परिष्कृत गर्नुपर्छ भनेर चाहिँ खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 लागू भएको छ। राष्ट्रपतिले यो गुणस्तर सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनाएको विधेयक 2081 चाहिँ वैशाख 23 गते चाहिँ यसलाई प्रमाणित गर्नुभएको छ।
प्रमाणित गरिदिनु भयो।
यो आइसकेपछि अब यसको प्रमाणित गरेको 91औं दिनबाट चाहिँ यो लागू हुन्छ। 91औं दिनसम्म चाहिँ यसका नियमावली बन्न जरुरी छ। यसको परिच्छेद 6 को दफा 26 को खमा के भनेको छ भने आहार पूरक, न्युट्रास्युटिकल्स प्रोप्राइटी लगायत खाद्य पदार्थको विकास गर्ने तथा निर्धारण गर्ने, मापदण्ड बनाउने भन्ने कुरा चाहिँ यो दफाले स्पष्ट पारेको छ। भन्नुको मतलब अब यो न्युट्रास्युटिकल्सहरूलाई चाहिँ अझै बढी स्ट्रङली नियमन, किनभने हिजो कार्यविधि मात्रै थियो, रहन्छ,
जस कानुन त कार्यविधि अन्तर्गत तपाईँहरूलाई चाहिँ एउटा चाहिँ रेगुलेसनमा तपाईँहरू जानुहुन्छ। अब त्यसले सही गरेको छ।
जान एकदमै राम्रो छ।
यो विधेयक अब लागू भएपछि
यसले भनेको चाहिँ हिजोको दिनमा कार्यविधिको आधारमा चाहिँ हामीले व्यापार गरिरहेका थियौँ।
अब ऐनकै आधारमा तपाईँहरू
अहिले ऐन विधेयक नै पारित भइसकेपछि यो विधेयक त त्यत्तिकै पारित भएको छैन। प्रतिनिधि सभा, राष्ट्रिय सभाका दुईटै सदनमा दिग्गज दिग्गज हाम्रै जनप्रतिनिधिहरू हुनुहुन्छ। त्यति मात्रै होइन, कानुनसँग ज्ञाताहरू, कानुन सचिवहरू हुनुहुन्छ, कानुन मन्त्रालयका विज्ञहरू हुनुहुन्छ, त्यहाँ अरू निकायहरू जति पनि आवश्यक निकायहरूसित छलफल गरेर यसका टेक्निकल टिमसित पनि बसेर छलफल भएर मात्रै यो प्रमाणित भएको छ।
कानुनी रूप धारण गरेको छ। अब कार्यविधिबाट माथि उठेर अब यसले सही ट्र्याक पक्रिन्छ।
एकदमै
अन्तिममा वाणिज्य विभागले के भन्छ तपाईँहरूलाई?
वाणिज्य विभागले हामी केही समय अगाडि, आजभन्दा 4-5 दिन अगाडि वाणिज्य विभागका हामी प्रमुखलाई भेट्न गएका थियौँ। उहाँले भन्नुहुन्छ यो औषधि पसलमा यो बेच्न पाइन्छ, यो बेच्न पाइँदैन भनेर हामीले भन्ने होइन। वाणिज्य विभागले तपाईँहरूलाई न्युट्रास्युटिकल्स व्यवसाय गर्ने साथीहरूलाई जहिले पनि सहजीकरण गरेको छ, समन्वय गरेको छ, कहिले अब्जेक्सन गरेको छैन। तपाईँहरूले एउटै फार्मेसीबाट बेच्न पाउनुपर्छ, बरु त्यसको लागि के चाहिँ सुधार गर्नुपर्ने छ फार्मेसीको, त्यो सुधार गर्नको लागि चाहिँ स्ट्रक्चर बनाउनु पर्ने छ भने चाहिँ रेडी
स्ट्रक्चरहरूमा चाहिँ हेर्न सकिन्छ र सबैजना सजग भइदिए ठिक हुने रहेछ। यता औषधि व्यवस्था विभागले पनि उता खाद्यसँग समन्वय गर्ने, अर्को व्यवसायीहरूले पनि सही ट्र्याकमा के नियमावली अन्तर्गत प्रोडक्ट राखिदिएपछि समस्या समाधान हुन्छ।
एकदमै हो, एकदमै समन्वय गऱ्यो भने चाहिँ एकदमै हो, समन्वय गऱ्यो भने चाहिँ हस्, धेरै धेरै धन्यवाद यो अवसरको लागि दिनु।
सबै मिलेर अगाडि बढ्नु होला। समयको लागि धन्यवाद। Thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो।
हस्, thank you so much.
आगे दिनुहोस्। नमस्कार।